छ। तर जो जनगणना अनुसार गन्तीको पुस्तक अनुसार 6 लाख थिए। त्यसपछि व्यवस्थाको पुस्तकमा आइसकेपछि जब उनीहरू चाहिँ अब मोशाले अब अन्तिम अन्तिम अब म चाहिँ जान पाइनँ, तिमीहरूलाई म एउटा सन्देश सुनाउँछु, त्यसपछि तिमीहरू जानु। मैले धेरै रिक्वेस्ट गरेँ प्रभु म जान चाहन्छु भनेर, अह पाएन। तर चाहिँ जे होस् कालेब र योसु चाहिँ पसे। तर उसले एउटा कुरा के भनेको छ भने मोशाले, हेर इजरायलीहरू तिमीहरू थोरै थोरै थियौ, अहिले तिमीहरूलाई गर्न सक्ने अवस्था छैन। तिमीहरू व्यवस्था 1 अध्यायको 10 पद अनुसार तिमीहरू आकाशका तारा जति भइसकेका छौ। परमेश्वरले भन्नुभयो अगाडि मोशा अब्राहमलाई भन्नुभयो तेरा सन्तान तारा जति हुनेछन् भन्नुभयो। अनि मोशाले भने तिमीहरू भइसकेका छौ अब भन्नुभयो।
Hallelujah.
अब सुन्नुहोस्, त्यतिका तारा जति आकाशका तारा जति जनगणना गर्नै नसकिने, त्यति गर्नै नसकिने इजरायलीहरू कनान देशमा पुगिसकेपछि सब दुलाभित्र पसिसकेका थिए, कब्जा गरेका थिएन। तर पलिस्तीले राज्य गरिरहेका थिए। साउल पलिस्तीसँग लडेको, दाउद चाहिँ पलिस्तीहरूसँग लडेको, अनि योसापात मोआबी अम्मनी निनवी सेनाहरू आएर हेपिराखेको, दुनियाँले चलाइरहेको थियो त्यो दुध र मह बग्ने देश। त्यहाँ पुत्रहरू कोही पनि त्यहाँ थिएन राज्य गर्नुको लागि। प्रियहरू, परमेश्वर दुखित हुनुहुन्थ्यो। बेला बेलामा उनीहरूले त्यो होइन आज्ञा मान, के चाहियो मलाई, हामीलाई के व्यवस्था चाहियो, हामीलाई राजा चाहियो, हामीलाई के चाहियो, हामीलाई के चाहियो, नियम चाहियो, नियम चाहियो, नियम चाहियो भन्दा भन्दा परमेश्वर वाक्क भएर यिनीहरू दुध र मह बग्ने देशमा चाहिँ राज्य गर्नुपर्ने ठाउँमा यिनीहरूले के गर्दैछन् भनेर परमेश्वर वाक्कै हुनुभएको थियो यहाँनिर। अब पहिलो सामुएलमा तपाईँले हेर्नुभयो भने 14 अध्यायमा के लेखेको छ भने, अब आकाशका तारा जति इजरायलीहरू त्यहाँनिर 600 जना बाँकी रहेछन्। अब परमेश्वरको लागि लड्ने, अब कब्जा गर्नको लागि छैन मान्छे थिएन, 600 जना मात्रै थिए। सुन्नुहोस् है, साउल राजाका सिपाहीहरू हजारौँ थिए, सब दुला पसिसकेका थिए। तपाईँले पढ्न सक्नुहुन्छ, त्यो सब दुला पसिसकेका थिए। तर अब 600 जना बाँकी थिए। अब ती 600 जना सबै अनारको बोटमुनि बसिरहेका थिए, काम गरेका थिएनन् तिनीहरूले। अनारको बोटमुनि बसेर 600 जना चाहिँ हे जय हो जय हो येशू राजाको जय हो भनिरहेका थिए। दुध र मह बग्ने देश कब्जा गरेका थिएनन्, अनारको बोटमुनि बसिरहेका थिए 600 जना। त्यसपछि एकजना बल्ल अनुग्रहको मान्छे खडा भयो, अनि त्यो अनुग्रहको मान्छे भनेको जोनाथन थियो। आमेन।
Praise Lord.
अनि जोनाथनले त्यो 600 मान्छेसँग बसिरहने, त्यो अनारको बोट पनि बसिरहन चाहेन।
Hallelujah.
उसले ती 600 जनालाई छोडेर पलिस्तीहरूको अनि क्याम्पमा गएर अब म कब्जा गर्छु भन्यो। अनि ऊ राजाको छोरो भएको कारणले उसँग हतियार बोक्ने एकजना अर्को मान्छे थियो, त्यसको नाम बताइएकै छैन। राजाको छोरो भएकाले हतियार बोक्ने मान्छे थियो। ए केटो, मेरो हतियार बोक्ने कान्छा भने, हजुर म अब यहाँ अनारको बोटमुनि बसेर बस्दिनँ, मेरो जीवन यो अनारको रुखमुनि बिताउँदिनँ, म पलिस्तीहरूका सहरमा गएर तिनीहरूको क्याम्पमा गएर अब कब्जा गर्छु म, तैँले साथ दिन्छस् भन्दाखेरि उसले भन्यो, बस तपाईँ जे इच्छा लाग्छ अगाडि बढ्नुहोस्, म तन मनले साथ दिनेछु भनेर एकजनाले भन्यो।
Hallelujah.
598 जना रुख पनि बसिरहेका छन्। त्यहाँ चाहिँ भकल गएर के गीत गाइरहेको होलान्, जय हो जय हो ए ए ए गरेर के के गरिरहेको त्यहाँ। तर दुईजना चाहिँ अनुग्रहका मान्छे निस्के। अनि त्यो बाउ चाहिँ बाउलाई भनेनन् उनीहरूले, साउल राजालाई भनेनन्, उनीहरू सुटुक्क बाहर निस्केर गए।
Amen.
अनि त्यसपछि त्यहाँनिर धेरै घटनाहरू छ प्रियहरू। अनि उनीहरू बसेनन्। त्यसपछि उनीहरू गएर सारा पलिस्तीहरूलाई अनि तिनीहरूलाई हराएर अनि पुरा इजरायलहरूलाई विजय प्रदान गरे।
Amen.
तर घर गएर पढ्नुहोस्। अनि त्यसपछि जब जोनाथनले त्यहाँनिर सारा के अरे त्यहाँनिर पलिस्तीहरूलाई मारेको देखेपछि के भयो त भन्दाखेरि साउल राजाले थाहा पायो, ओहो कसले त त्यहाँ लडाइँ गर्दै रहेछन्, त्यहाँ पलिस्तीहरू पनि आफू आफू मारामार पनि गरिरहेछन् त्यहाँनिर, के भयो यस्तो केटा हेर्न जाऊ त भन्दा दुई चारजना पठाउँदाखेरि त त्यहाँ त आफू आफू हानाहान भइरहेछ, के भयो के भयो भन्ने भन्दाखेरि ल हामीमा गनौँ त कोही केटाहरू हामीमा पनि कोही गएको छन् कि, हामीहरू बिचमा कोही केटाहरू त्यता गए कि, अनाज्ञाकारी केटाहरू नजानु रुखमा नि बसिरहनु भनेको थियौँ हामीले, कतै त्यता गएर केही भयो कि गन गन भन्दाखेरि गन्दाखेरि त दुईजना रहेनछन्। को रहेनछन्? त्यो हतियार बोक्ने र जोनाथन रहेनछन् त्यहाँनिर। अनि त्यो जोनाथनलाई चाहिँ गाली गरिरहेको, सराप गरिरहेको बेला बेलामा पाउँछौँ। तर जे होस् प्रियहरू, जोनाथनको आत्मा अहिले चाहिएको छ, त्यसलाई अनुग्रहको आत्मा भनिन्छ।
Hallelujah.
आमेन। आज धेरै मण्डलीहरू अहिले चाहिँ त्यही अनारको बोटमुनि त्यही भात खाएर बसिरहेका छन्।
Amen.
तर हामी भाते विश्वासीहरू होइनौँ, हामी भात खाएर बस्नेहरू होइनौँ, हामी कनान देश कब्जा गर्ने मानिसहरू हौँ। यो नेपाललाई कब्जा गर्नु परेको छ। मैले अघि भनिहालेँ, सर्वोच्च स्वर्ग त प्रभु प्रभुकै हो, पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। हामीलाई कब्जा गर, यो देशका यो पृथ्वीमा भएका उत्तम कुरा तिमीहरूकै हुन् भनेर परमेश्वरले भनिसक्नु भएको छ। अब हेरेर बस्ने समय होइन, कब्जा गर्ने पलिस्तीहरूलाई अट्याक गर्ने समय हो। दुष्टका बन्धनहरू अब टुक्रा टुक्रा गर्ने समय हो। व्यवस्थाको अधीनमा भएर बस्ने समय होइन। व्यवस्था भनेको मृत्यु ल्याउँछ, यसले कहिले पनि आशिष ल्याउँदैन, यसले कहिले पनि स्वतन्त्रता ल्याउँदैन, यसले बन्धन दिन्छ, यसले झन् गरिबीमा थिचार्छ, यसले सबसे रोग बनाउँछ। तर तपाईँ र म अनुग्रहमा आएको कारणले त्यो व्यवस्थाबाट छुटकारा पाइसकेका छौँ।
Amen.
आमेन।
Amen.
गलातीको पुस्तक 4 अध्यायले भन्छ, येशू ख्रीष्ट आउनुको मेन अर्को कारण चाहिँ व्यवस्थाको अधीनमा भएकाहरूलाई छुटकारा दिनको लागि आउनुभयो अरे क्या।
Amen.
तपाईँले पढ्नुहोस् त्यहाँ 4 अध्याय। उहाँ परमेश्वर भएर हुनुहुन्थ्यो, मानिस भएर आउनुभयो र व्यवस्थाको अधीनमा जिउनुभयो, ताकि व्यवस्थाको अधीनमा भएकाहरूलाई छुटकारा दिएर चाहिँ स्वतन्त्र र आशिषित बनाउनुको लागि, यिनीहरूले अब पृथ्वी राज्य गरून्, पृथ्वी कब्जा गरून् भनेर ती बन्धनमा भएकाहरू, व्यवस्था भनेको बन्धन हो, मृत्युको व्यवस्था हो, यसले त बर्बाद र सर्वनाश मात्रै गर्छ। त्यही भएर पछि परमेश्वरले खारेज गर्नुभयो। बुझ्दै हुनुहुन्छ? आमेन।
Amen.
अब येशू आउनुभयो, एक दिन येशूले यसरी भन्नुभयो, चोरहरू चोर्न, मार्न, नाश गर्न आउँछन्, तर म त तिमीहरूलाई जीवन दिन आएको हो भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले तुरन्तै भन्नुभयो, म असल गोठालो हुँ भन्नुभयो। अनि त्यसपछि तलपट्टि त्यही अध्यायमा यूहन्ना 10 अध्यायकै फेरि 20 पदमा हेऱ्यो भने फरिसीहरूले भने यो पागल हो भनिदिए। फेरि यो पागल भयो, येशू पागल भयो, कहाँ जीवन दिन आए भन्छ, प्रशस्ताको जीवन दिन आए भन्छ, गोठालो भन्छ। अनि हेर्नुहोस् त, जहिले जहिले तपाईँ र म सत्यतामा चल्छौँ, सत्यतामा अगाडि बढ्छौँ, सतावटहरू आइरहन्छ प्रियहरू। सतावट आउँछ, तर सतावट आए पनि हामी ढलपल हुनु हुँदैन। अब येशूले भन्नुभयो म अनन्त प्रशस्ताको जीवन दिन आएँ, तर फरिसीहरू त्यो प्रशस्ताको जीवन चाहेनन्, सतावट ल्याए। ए के भन्दैछ यो प्रशस्ताको जीवन? त्यसपछि उनीहरूले ढुङ्गाले हान्न पनि खोजे अनि यो पागल पनि भने। तर जब हामी सत्यतामा अगाडि बढ्छौँ, जब हामी अनुग्रहमा अगाडि बढ्छौँ, जब हामी जीवनका वचन ल्याउँदछौँ भने सतावट स्योरली आउँछ प्रियहरू। अब येशूले के भन्नुभयो? म गोठालो हुँ, तिमीहरू भेडा हौ भन्नुभयो। अब भेडाले के गर्छ? केही पनि गर्दैन। हरियो खर्कमा गएर चर्ने र आनन्द मनाउने काम बाहेक केही पनि गर्दैन भेडाले। सब जे गर्छ गोठालाले गर्छ। येशूले तपाईँ र मेरो लागि जे गर्नुपर्ने त्यो सबै उहाँले गरिदिनु भयो। कि तपाईँले केही गर्नुपर्ने बाँकी छ? छैन। हरियो खर्कमा आफ्नो गोठालालाई चिनेर आफ्नो गोठालालाई पछ्याउने भएर त्यो प्रशस्ताको जीवन अनि त्यो हरियो खर्कमा आनन्द मनाउनु बाहेक अरू तपाईँले केही गर्नु पर्दैन। सब काम येशूले क्रुसमा सकिसक्नु भएको छ। त्यही भएर उहाँले म चाहिँ असल गोठालो हुँ। त्यो फटा गोठाला पनि हुन्छ, चोरहरू जस्ता क्या भाडाका गोठालाहरू। पहिला माओवादीले एउटा शब्द चलाउँथे, भाडाका टट्टुहरू भन्थे क्या अरूहरूलाई। तिनीहरूले चाहिँ राम्रो हेरचाह गर्दैनन्, तर येशू हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँ हामीलाई प्रशस्ताको जीवन दिन चाहनुहुन्छ।
Yes.
तपाईँ चाहिँ हरियो खर्कमा आनन्द मनाएको चाहनुहुन्छ।
Amen. Amen.
आमेन।
Amen.
अनि त्यो हरियो खर्कमा उपभोग गर्नुहोस्, आनन्द मनाउनुहोस् र त त्यो बन्धनमा भइ नरहनुहोस् भनेर चाहिँ म तपाईँलाई यही सुसमाचार सुनाउन चाहन्छु।
Yes, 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 yes.
Praise Lord.
Amen.
अब त्यो मृत्युको व्यवस्थातिर नजानुहोस्। अरूले जेसुकै भन्नुहोस्, यदि तपाईँ त्यो व्यवस्थामा रहिरहनु भयो भने तपाईँ जस्ताको तस्तै हुनुहुनेछ, त्यो देश जस्ताको तस्तै हुनेछ। अनि यहाँनिर कोही पनि उथलपुथल गर्ने यसुका लागि जोनाथन जस्ता मान्छे निस्केर अब पलिस्तीहरूलाई कब्जा गर्ने, यो देश कब्जा गर्ने मान्छे हुने छैन। तपाईँ र म अब स्टेप गरेर निस्केर अब चाहिँ अगाडि बढ्नुपर्छ। अनि जब जब जोनाथनको बारेमा अलिकति पढ्दाखेरि के आउँछ भने, एउटा नयाँ कुरो के पाउँछु भने, जोनाथन चाहिँ लुकेर लुकेर आफ्नो बाउबाट पनि नभनेर पलिस्तीहरूको कब्जा गर्न गइरहेका थिए। त्यहाँनिर यसो जाँदाखेरि दुईवटा डाँडा थियो, पारिपट्टि त्यहाँनिर चाहिँ पलिस्तीहरूको क्याम्प थियो। उनीहरू यसो बाहिर देखिनु पर्यो। हामी जब देखिन्छौँ, देखिएपछि ती पलिस्तीहरूले देख्छन्, देखेर उनीहरूले भन्नेछन्, माथि आऊ, तिमीहरूलाई हामी सबक सिकाउनेछौँ भनेको छ। तिमीहरूलाई हामी के गर्नुपर्छ जानेको छौँ हामीले चाहिँ, आइजाऊ आइजाऊ दुईजना। अनि उनीहरूले के भनेको थाहा छ? हेरेर हिब्रूहरू, इजरायलीहरू पालबाट निस्किँदैछन् अरे, किनभने सारा पालमा पसिसकेका थिए, पालमा पसेका थिए। अघि हाम्रो पास्टरले भन्नुभयो नि एउटा शब्द, त्यो लुकेर बस्ने, पालमा बस्ने होइन समय हो, निस्केर अब केही गर्ने समय हो प्रियहरू। अब क्रेजी फेथ चलाउने समय हो। जोनाथन पागल झैँ विश्वास गरिरहेको थियो। अनि माथिपट्टि भनेको छ, कसले रोक्ने हामीलाई परमेश्वरबाट बचाउनलाई? परमेश्वरले बचाउनुहुन्छ, को को आउँछ नबचाउ नबचाउ भनेर कसले रोक्ने? कसले रोक्ने? को छ त्यहाँ परमेश्वरले बचाउनुबाट रोक्नलाई? कसले पनि रोक्दैन। अगाडि बढाउँ हे हतियार बोक्ने भाइ, तयारी छौ भन्दाखेरि तयार छौँ। दुईजना काफी छ प्रियहरू। सारा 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 पलिस्तीहरूको क्याम्प सखाप गर्नको लागि दुईजना अनुग्रहको मान्छे पनि काफी छ।
Yes.
Amen.
Oh.
600 जना रुख पनि अनारको बोट पनि अनार कतिखेर झर्ला र खाम्ला भनी बसिरहेको।
त्यहाँ लेखेको छ 14 अध्यायको 3-3 तिर अनारको बोटमुनि साउल राजा कतिखेर अनार झर्ला झर्न झर अनार झर्ला, त्यस्तो तालले हुँदैन। अनार कतिखेर झर्ला अथवा कतिखेर डलर झर्ला अथवा के के झर्ने हो झर्ला, अनि म खाउँला, अनि तिनीहरू अरूले चाहिँ दुध र मह बग्ने अरू खान्छन्, हामी अनार खाएर बस्ने हो। त्यो होइन, कब्जा गर्ने हो। अब अगाडि बढ्ने बेला हो यो प्रियहरू। अब विश्वासका कदम चालौँ। अब आजको मेरो विश्वास थोरै समय जे होस्, म के भन्न चाहन्छु भने तपाईँले त्यो क्रेजी फेथ अगाडि बढाउनुहोस् भन्न चाहन्छु। शीर्षक छ क्रेजी फेथ भनेको त्यो पागल झैँ विश्वास गर्नु येशूको लागि। अनि मैले हिजो बेलुका मनन गर्दै थिएँ, यो अब्राहम के खाले मान्छे हो त प्रभु भनेको, यो पागल झैँ मलाई विश्वास गर्थ्यो, यो पागल विश्वासी हो भन्नुभयो। पागल विश्वासी भनेको जे पनि विश्वास गर्ने क्या, परमेश्वरले यो भनेपछि जिउ प्रभु आमेन प्रभु, जे भने पनि आमेन प्रभु, त निस्कि तेरो घरबाट भन्दाखेरि अब्राहमले भने आमेन प्रभु लागे भन्दाखेरि। अनि अब हेर्नुहोस् है, तपाईँले उत्पत्ति 12 अध्यायमा कहाँ जान लागेको भनेर उसको आफन्तहरूले सोध्यो होला नि, इष्टमित्र छ कता जान थाहा छैन, कता जाने भने ए पागल भयो, कहाँ जाने थाहा छैन, त्यसो हिँडिरहेछ, श्रीमती पनि लैरहेछ, दुई चारवटा बाख्रा पनि लैरहेछ, गइरहेछ अगाडि गइरहेछ, कहाँ जान्छ थाहा छैन, आफैलाई थाहा छ थाहा छैन, गयो खुस्क्यो भने। हेर्नुहोस् प्रभु, मान्छेहरूले तपाईँ जब विश्वासमा अगाडि बढ्नुहुन्छ पागल भनेर घोषणा गर्न सक्छन्। येशूलाई त्यही भन्नुभयो यूहन्ना 10:10 येशूले म प्रशस्तको जीवन दिन आएँ भन्दा बित्तिकै फरिसीहरूले भने पागल भयो भने घोषणा गरे। अब तपाईँ र मैले विश्वासको कदम चालौँ, अनुग्रहमा आइसक्यौँ, अब अनुग्रह पाइसक्यौँ, व्यवस्थाबाट छुटकारा पायौँ, मृत्युको व्यवस्थाबाट छुटकारा पायौँ, पापबाट छुटकारा पायौँ, हामी धर्मी भयौँ। तपाईँले अर्को कुरा नबिर्सनुहोस्, तपाईँ हिउँ जस्तो सेतो उन जस्तो गाढा हुनुहुन्छ, जसले जेसुकै भन्नुहोस् प्रभाव पर्दैन, किनभने येशूको रगतले हाम्रा पाप हिजोका आजका सदाका पापहरू सर्लक्कै धोइसक्यो, अनि हामी धर्मी भइसक्यौँ। शङ्का नगर्नुहोस् फेरि है, धर्मी हौ भन्नुहोस्। अब धर्मीले देशमा राज्य गर्छन् भन्छ भजन सङ्ग्रह 37 अध्यायको 29-30 मा त्यस्तो लेखेको छ, धर्मीले देशमा राज्य गर्छन् भनेको छ। अनि तपाईँ धर्मी हो भने के हेरेको त? अब राज्य गर्नु पर्यो नि त। अब पलिस्तीहरूले राज्य गरिरहेछन् यहाँ चाहिँ, ती सारा अर्को भाषामा भन्दाखेरि अहिले पलिस्तीहरू हुन् यिनीहरू। यिनीहरूलाई तपाईँ र म जोनाथनको आत्मा लिएर, विश्वासको आत्मा लिएर, अनुग्रहले भरपुर भएर, अनुग्रह र सत्यतामा जसरी येशू भरपुर भएर आउनुभयो, त्यसरी तपाईँ र म अनुग्रह र सत्यता लिएर अब यो देश राज्य गर्ने हो क्या। त्यतिकै या गरेर बसेर आजको दिन मात्रै गाउने, अनि आजको दिन दुःखको दिन भन्ने, अनि त्यस्तो दिनहरू गए। जब चाहिँ तपाईँलाई थाहा छ, एक दिन जोनाथन र दाउदको, ए दाउद होइन, साउलले चाहिँ उतातिर पलिस्तीहरू चाहिँ आफू आफू लडिरहेका र जोनाथनले विजय प्राप्त गरिरहेको देख्यो। देख्दाखेरि उसले के भन्यो भने पुजारीलाई बोलायो, ए पुजारी भन्यो, हजुर यता आऊ। अनि भन्यो हस् हस् भनेर दौडे दौडे पुजारी आयो, ए सन्दुक पनि ल्याऊ। सन्दुक पनि ल्याएर आयो। 14 अध्यायको कुरा गरेको है मैले, पहिले सामुएल। सन्दुक पनि ल्याए, पुजारी पनि बोलाए। अब त्यसपछि के भयो भने अनि त्यो साउलले भन्यो पुजारीलाई, ए हात ठाडो गरेर प्रार्थना गर्दा परमेश्वर के भन्नुहुन्छ, यता जाने कि नजाने भनेर। त्यहाँनिर लडिरहेका छन् मान्छेहरू, अब हात ठाडो गरेर प्रार्थना गरौँ त, ल सबै हात ठाडो गरेर प्रार्थना गर भन्यो। अनि त्यो पुजारीलाई चाहिँ परमेश्वर केही बोल्नु भएन, केही पनि बोल्नु भएन, त्यो खालि हात ठाडा गरेको गरेछ, गरेको गरेछ, हात ठाडा गरेको गरेछ। अनि साउललाई चाहिँ वाक्क भइसक्यो, कति हात ठाडा गरेको होला, परमेश्वरको आवाजै सुन्दैन रहेछ, के खाले अब बहिरो रहेछ कि अहिले कानै काम गर्दैन रहेछ, के भयो, परमेश्वरको आवाजै सुने छैन अहिले। उसले भन्दैछ प्रभुलाई सोध, हामी त्यहाँ जाउँ कि नजाउँ भनेर सोध। भन्दाखेरि ऊ चाहिँ म सोध्छु है त,